सम्पूर्ण साथीहरुमा नमस्कार। सधैँजसो आज पनि म शाखा अधिकृत प्रश्नोत्तर सेसन लिएर आएको छु। आजको प्रश्नको टपिक रहेको छ हाम्रो बेरुजु सम्बन्धी प्रश्न लिएर आएको छु म। यो बेरुजु सम्बन्धी प्रश्न अधिकांश शाखा अधिकृत वा नायब सुब्बाको परीक्षामा सोधिराखेको हुन्छ र यो बेरुजु भन्ने टपिकको बारेमा चाहिँ हामीले थाहा पाइराख्नुपर्छ, किनकि यो धेरैजसो सोधिराखेको हुन्छ। अब मेरो अरू भिडियोहरू जस्तै यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु र आजको प्रश्न सुरु गरौँ है त। आजको प्रश्न रहेको छ, बेरुजु वर्गीकरणका सम्बन्धमा नेपालको प्रचलित कानुनमा रहेको व्यवस्था उल्लेख गर्दै बेरुजुका प्रकारहरूबारे प्रकाश पार्नुहोस् भनेको छ। अब यो प्रश्नमा हामीले पहिला के जान्नु पर्यो भन्दाखेरि बेरुजु भनेको के हो? बेरुजु भनेको आर्थिक कारोबारमा संलग्न रहेका सार्वजनिक निकायहरूले आर्थिक कारोबार गर्दा प्रचलित नियम कानुन बमोजिम नगरेको अथवा आर्थिक हिनामिना गरेको अथवा जिन्सी माल सामानको मस्यौट हिनामिना गरेको अथवा आर्थिक अनियमितता गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको रकमलाई के भन्छन् त? बेरुजु भनेर भन्छन्, हैन। अब आर्थिक कारोबारमा संलग्न रहेका सार्वजनिक निकायहरूले आर्थिक कारोबार गर्दा प्रचलित नियम कानुन बमोजिम नगरेको, आर्थिक कारोबारहरूको अभिलेखाङ्कन नगरेको, रकमको अथवा सम्पत्तिको अनियमितता अथवा खर्चको अनियमितता गरेको, अनि त्यसपछि जिन्सी माल सामानको मस्यौट तथा हिनामिना गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको रकमलाई के भन्छौँ त हामी? बेरुजु भनेर भन्छौँ। अब लेखा परीक्षणका क्रममा देखिएको बेरुजुलाई सोको प्रकृति अनुसार भिन्न भिन्न वर्गमा छुट्याउने कार्यलाई के भनिन्छ त? बेरुजु वर्गीकरण भनेर भनिन्छ। लेखा परीक्षणका क्रममा देखिएको बेरुजुलाई सोको प्रकृति अनुसार भिन्न भिन्न वर्गमा छुट्याउने कार्यलाई के भन्छन् त? बेरुजु वर्गीकरण भनिन्छ। अब बेरुजु पनि के हुन्छ भन्दाखेरि बेरुजुका पनि विभिन्न प्रकारहरू हुन्छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा बेरुजुलाई असुल उपर गर्नुपर्ने बेरुजु, नियमित गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरी मुख्य तीन समूहमा वर्गीकरण गरेको पाइन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा बेरुजुलाई तीन प्रकारमा वर्गीकरण गरेको छ। एउटा असुल उपर गर्नुपर्ने बेरुजु, नियमित गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु गरेर मुख्य तीन समूहमा वर्गीकरण गरेको पाइन्छ। बेरुजु वर्गीकरण निर्देशिका 2076 बमोजिम चाहिँ बेरुजुलाई मूलतः सैद्धान्तिक बेरुजु र लगती बेरुजु गरी दुई भागमा वर्गीकरण गरेको पाइन्छ भनेर भनेको छ, हैन। अब बेरुजु वर्गीकरण निर्देशिका 2076 बमोजिम चाहिँ बेरुजुलाई दुईटा, सैद्धान्तिक बेरुजु र लगती बेरुजु गरी दुई भागमा वर्गीकरण गरेको पाइन्छ। लगती बेरुजुलाई देहाय बमोजिम वर्गीकरण गरिन्छ भनेर भनेको छ है। अब यो लगती बेरुजुभित्र चाहिँ तलको बेरुजुहरू पर्दछन्। असुल उपर गर्नुपर्ने बेरुजु, लगती बेरुजुभित्र असुल उपर गर्नुपर्ने, अनियमित भएको, प्रमाण कागजात पेश नभएको, जिम्मेवारी नसारेको, पेस्की बाँकी, कर्मचारी पेस्की र अन्य पेस्की गरी यो पाँचवटा के पर्छन् भन्दाखेरि बेरुजुहरू पर्छन्। लगती बेरुजुभित्र पाँचवटा बेरुजुहरू पर्छन्। असुल उपर गर्नुपर्ने बेरुजु, अनियमित भएको बेरुजु, प्रमाण कागजात पेश नभएको बेरुजु, जिम्मेवारी नसारेको बेरुजु र पेस्की बाँकी बेरुजु भन्ने बेरुजुहरू चाहिँ लगती बेरुजुभित्र पर्छन् भनेर भनेको छ। दुईटा बेरुजुको दुई प्रकार है। बेरुजु वर्गीकरण निर्देशिका 2076 बमोजिम बेरुजुलाई सैद्धान्तिक बेरुजु र लगती बेरुजुमा वर्गीकरण गरेको छ। त्यो लगती बेरुजुभित्र चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु, अनियमित भएको बेरुजु, प्रमाण कागजात पेश नभएको, जिम्मेवारी नसारेको र पेस्की बाँकी भनेर अझ वर्गीकरण गरेको छ लगती बेरुजुभित्र। अब बेरुजुका प्रकारहरूमा पहिलो के भनेको थियो त हामीले? बेरुजु वर्गीकरण निर्देशिका 2076 बमोजिम सैद्धान्तिक बेरुजु भनेको थियो। पहिलो के छ त? सैद्धान्तिक बेरुजु। बेरुजुका प्रकारहरूमा पहिलो के छ? सैद्धान्तिक बेरुजु। सैद्धान्तिक बेरुजु भनेको रकमको लगत नरहने बेरुजुलाई के भनिन्छ त? सैद्धान्तिक बेरुजु भनेर भनिन्छन्। अब लेखा परीक्षणको प्रतिवेदनमा बेरुजु रकमको महलमा चाहिँ रकमको लगत नरहने, हैन, लेखा परीक्षण प्रतिवेदनको बेरुजु रकमको महलमा चाहिँ रकमको लगत नरहने बेरुजुलाई के भन्छन् त? सैद्धान्तिक बेरुजु भनेर भन्छन्। सैद्धान्तिक बेरुजु सिद्धान्त अनुसार नभएको, सिद्धान्त अनुसार खर्च भएन भने अथवा लेखाङ्कन सम्बन्धी नीति मापदण्ड सिद्धान्तहरूको के भन्छन् त यो लेखा राख्दाखेरि अथवा खर्च गर्दाखेरि प्रयोग भएन भने त्यसलाई के भन्छौँ हामी? सैद्धान्तिक बेरुजु भनेर भन्छौँ। यस्तो बेरुजु मूलतः प्रणालीगत सुधार गर्न वा उपयुक्त नीति निर्माण गर्न वा व्यवस्थापनमा सुधार गर्न औल्याउने गरिन्छ भनेर भनेको छ। अब यस्तो सैद्धान्तिक बेरुजुहरू चाहिँ मूलतः प्रणालीगत सुधार गर्न वा उपयुक्त नीति निर्माण गर्न वा व्यवस्थापनमा सुधार गर्न औल्याउने गरिन्छ। जस्तै आन्तरिक नियन्त्रण प्रणाली के भएन भने, प्रभावकारी भएन भने त्यति बेला सैद्धान्तिक बेरुजु औँल्याउन सकिन्छ। आन्तरिक कुनै पनि कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली, इन्टरनल कन्ट्रोल सिस्टम के भएन, प्रभावकारी छैन भने त्यति बेला के गर्न सकिन्छ त? सैद्धान्तिक बेरुजु निकाल्न सकिन्छ, औँल्याउन सकिन्छ। यस प्रकारको बेरुजुको रकम बेहोरामा उल्लेख हुन सक्छ तर लगत महलमा रकम समावेश गरिँदैन। यस प्रकारको बेरुजुको रकम बेहोरामा उल्लेख त हुन सक्छ तर त्यो बेरुजु प्रतिवेदनको, लेखा परीक्षण प्रतिवेदनको बेरुजु रकमको महलमा चाहिँ त्यसको लगत के हुन्छ त? रकम समावेश गरिँदैन है। बेरुजु भन्नाले यो असुल उपर गर्नु पर्दैन, यसमा केही यो बेहोरामा चाहिँ रकम उल्लेख गरिए पनि यसको लगत महलमा के गरिँदैन त? रकम समावेश गरिँदैन। सैद्धान्तिक बेरुजुमा औँल्याइएका विषयलाई समयमै सुधार नगरिएमा आर्थिक अनुशासन र कार्यालयको व्यवस्थापकीय पक्ष कमजोर भई जटिल स्थिति सिर्जना हुन सक्छ। यदि सैद्धान्तिक बेरुजुमा औँल्याएका विषयहरूलाई समयमै सुधार नगरिएमा आर्थिक अनुशासन र कार्यालयको व्यवस्थापकीय पक्ष कमजोर भई जटिल स्थिति सिर्जना हुन सक्छ भनेर भनेको छ। अब यो के भयो त हाम्रो सैद्धान्तिक बेरुजु भनेको लेखा परीक्षण प्रतिवेदनको बेरुजु रकमको महलमा हैन, बेरुजु महलमा, बेरुजु रकमको महलमा चाहिँ रकम समावेश नगरिएको बेरुजुलाई के भन्छन् त? सैद्धान्तिक बेरुजु भन्छन्। यो सैद्धान्तिक बेरुजु चाहिँ मूलतः प्रणालीगत सुधार गर्न वा उपयुक्त नीति निर्माण गर्न र व्यवस्थापनमा सुधार गर्न औँल्याउने गरिन्छ। यदि यो सैद्धान्तिक बेरुजु औँल्याएका विषयलाई समयमै सुधार नगरिएमा के हुन्छ त? आर्थिक अनुशासन, कार्यालयको व्यवस्थापकीय पक्ष कमजोर भई जटिल स्थिति सर्जना हुन सक्छ भनेर भनेको छ। अब हाम्रो दोस्रो नम्बरको बेरुजु छ लगती बेरुजु। पहिलो सैद्धान्तिक बेरुजु, अब लगती बेरुजु। लेखा परीक्षण प्रतिवेदनको बेरुजु महलमा, लेखा परीक्षण प्रतिवेदनको बेरुजु महलमा रकम उल्लेख भएको बेरुजुलाई के भन्छन् त? लगती बेरुजु भनेर भन्छन्। अब लेखा परीक्षण प्रतिवेदनको बेरुजु महलमा के छ त? रकम उल्लेख गरिएको छ, रकम उल्लेख भएको छ भने त्यस्तो बेरुजुलाई के भन्छन् त? लगती बेरुजु भन्छन्। अघि हामीले सैद्धान्तिक बेरुजुमा के भनेका थियौँ भन्दाखेरि लेखा परीक्षण प्रतिवेदनको बेरुजु महलमा रकम उल्लेख नगरिएको है, बेहोरामा रकम उल्लेख गरिएको हुनसक्छ तर त्यो लेखा परीक्षण प्रतिवेदनको बेरुजु महलमा चाहिँ रकम उल्लेख नगरिएको बेरुजुलाई के भनेको थियौँ? सैद्धान्तिक बेरुजु भनेको थियौँ भने अब चाहिँ लगती बेरुजुमा चाहिँ लेखा परीक्षण प्रतिवेदनको बेरुजु महलमा रकम उल्लेख भएको बेरुजुलाई के भन्छन् त? लगती बेरुजु भनेर भन्छन्। सार्वजनिक निकायको त्रुटि वा कमजोरीका कारण कैफियत देखिएका बेहोराको सम्बन्धमा पर्याप्त र उचित प्रमाणसहित रकम किटान गरी लगती बेरुजु कायम गरिन्छ भनेको छ। सार्वजनिक निकायको त्रुटि वा कमजोरीका कारण चाहिँ कैफियत देखिएका बेहोराको सम्बन्धमा पर्याप्त र उचित प्रमाणसहित रकम किटान गरी लगती बेरुजु कायम गरिन्छ। लगती बेरुजु अन्तर्गत पर्ने बेरुजुका प्रकारलाई देहाय बमोजिम उल्लेख गरिएको छ भनेर भनेको छ। लगती बेरुजु अन्तर्गत पर्ने बेरुजुका प्रकारलाई, लगती बेरुजु अन्तर्गत पर्ने बेरुजुका प्रकारलाई चाहिँ देहाय बमोजिम उल्लेख गरिएको छ। अघि हामीले पढिसकेका छौँ। लगती बेरुजुभित्र असुल उपर गर्नुपर्ने, अनियमित भएको, प्रमाण कागजात पेश नभएको, जिम्मेवारी नसारेको, पेशकी बाँकी बेरुजुहरू पर्छन् भनेर पढेका थियौँ। अब त्यही लगती बेरुजुभित्रको बेरुजुका प्रकारहरूलाई चाहिँ देहाय बमोजिम उल्लेख गरिएको छ भनेर भनेको छ। असुल गर्नुपर्ने प्रचलित कानुन वा प्रमाण कागजातबाट पुष्टि हुने भन्दा कम असुली गरेको, असुल गरेको भन्दा कम आम्दानी बाँधेको वा असुल गरे भन्दा कम रकम दाखिला गरेको वा सम्झौता वा कानुन बमोजिम पाउने भन्दा बढी भुक्तानी दिएको, जिम्मेवार व्यक्तिको कारण हिनामिना वा हानि नोक्सानी परेको रकम किटान गरिएको बेहोराको बेरुजुलाई असुल गर्नुपर्ने बेरुजुमा वर्गीकरण गरिन्छ। यस प्रकारको बेरुजु नेपाल सरकारको राजस्व वा बेरुजु खातामा रकम दाखिला गरी जिम्मेवार व्यक्तिले बेरुजु फर्स्यौट गरेको प्रमाण पेश गरेपछि मात्र सम्परीक्षणका लागि सम्परीक्षणबाट लगत कट्टा हुने गर्छ भनेर भनेको छ है। असुल गर्नुपर्ने बेरुजु भनेको चाहिँ प्रचलित कानुन वा प्रमाण कागजातबाट पुष्टि हुने भन्दा कम रकम असुली गरेको, कम असुली गरेको है, प्रचलित कानुन वा प्रमाण कागजातबाट पुष्टि हुने भन्दा कम असुली गरेको, असुल गरे भन्दा कम आम्दानी बाँधेको वा असुल गरे भन्दा कम रकम दाखिला गरेको वा सम्झौता वा कानुन बमोजिम पाउने भन्दा बढी भुक्तानी दिएको जिम्मेवार व्यक्तिको कारण हिनामिना वा हानि नोक्सानी पारेको रकम किटान गरिएको बेहोरालाई बेरुजु असुल गर्नुपर्ने बेरुजुलाई असुल गर्नुपर्ने बेरुजुमा वर्गीकरण गरिन्छ। यो बेरुजुलाई के गर्नुपर्छ त? असुल उपर गर्नुपर्छ। के गर्नुपर्छ? असुल उपर गरेर अनि त्यसपछि के गर्नुपर्छ त? नेपाल सरकारको राजस्व वा बेरुजु खातामा दाखिला गरी जिम्मेवार व्यक्तिले बेरुजु फर्स्यौट गरेको प्रमाण पेश गरेपछि मात्र के गर्छ भन्दाखेरि महालेखा परीक्षकले यो बेरुजुलाई के गर्छ त? सम्परीक्षणबाट लगत कट्टा गरिदिने गर्छ है। यसलाई के गर्छ? यो असुल गर्नुपर्ने बेरुजु चाहिँ हामीले के गर्नुपर्छ त? असुल गर्नु नै पर्ने हुन्छ है।
अब अर्को छ हाम्रो अनियमित भएको बेरुजु। अनियमित भएको बेरुजु कानुनद्वारा निर्धारित प्रक्रिया, रीत, अङ्ग पुरा नगरी गरेको कारोबारका सम्बन्धमा दर्शाइएका बेहोराहरू कानुनद्वारा निर्धारित प्रक्रिया, रीत, अङ्ग पुरा नगरी गरेको कारोबारका सम्बन्धमा दर्शाइएका बेहोराहरू अनियमित भएको बेरुजु अन्तर्गत पर्छन्। अनियमित भएको बेरुजु भनेको कानुनद्वारा निर्धारित प्रक्रिया, रीत, अङ्ग पुरा नगरी गरेको कारोबारका सम्बन्धमा दर्शाइएका बेहोराहरू अनियमित भएको बेरुजु अन्तर्गत पर्छन्। अनियमित भएको भन्नाले कानुन सङ्गत नभएको, कानुन नियमित, कानुन सङ्गत नभएको, प्रक्रिया नपुर्याइएको, रीत नपुर्याइएको, बेरुजु नपुर्याएका कारोबारहरू के हुन्, के कारोबारहरूको सम्बन्धमा दर्शाएका बेहोराहरू के हुन् त अनियमित भएको बेरुजु अन्तर्गत पर्छन्। सामान्यतया लेखा उत्तरदायी अधिकृतको निर्णयबाट नियमित गरी फर्स्यौट गरेको प्रमाण पेश गरेपछि यस प्रकारका बेरुजुलाई के गरिन्छ त सम्परीक्षणबाट लगत कट्टा गर्न सकिन्छ भनेर भनिन्छ। अब यो अनियमित भएको बेरुजुलाई चाहिँ लेखा उत्तरदायी अधिकृतको निर्णयबाट के गरिएको त नियमित गरी फर्स्यौट गरेको प्रमाण पेश गरेपछि यस प्रकारका बेरुजु सम्परीक्षणबाट के गर्न सकिन्छ त लगत कट्टा गर्न सकिन्छ। प्रमाण कागजात पेश नभएको, प्रमाण कागजात पेश नभएको कारोबारलाई पुष्टि गर्न प्रचलित कानुनले तोके बमोजिमका प्रमाण कागजातहरू भरपाई अभिलेख नराखेको बेहोरा दर्शाइएका बेरुजुहरू यस अन्तर्गत पर्छन् भनेर भनेको छ। कारोबारहरूलाई पुष्टि गर्न प्रचलित कानुनले तोके बमोजिमका प्रमाण कागजातहरू भरपाई अभिलेख नराखेको बेहोरा दर्शाएका बेरुजुहरू के हुन्छन् त यस अन्तर्गत पर्छन्। सामान्यतया लेखा परीक्षणबाट प्रमाण नपुग भएका वा माग भएका कागजात प्रस्तुत नभएका भनी कायम गरी भएको बेरुजु प्रमाण कागजातको आधारमा अधिकार प्राप्त अधिकारीले फर्स्यौट गरेको प्रमाण पेश गरेपछि मात्र सम्परीक्षणबाट लगत कट्टा गर्न सकिन्छ भनेको छ। अब यो बेरुजुलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि लेखा परीक्षणका क्रममा अपुग भएका प्रमाणहरू पेश भइसकेपछि बेरुजु प्रमाण कागजातको आधारमा पेश भइसकेपछि चाहिँ बेरुजु प्रमाण कागजातको आधारमा अधिकार प्राप्त अधिकारीले के गर्न सक्छ त फर्स्यौट गरेको प्रमाण पेश गरेपछि मात्र सम्परीक्षणबाट के हुन सक्छ त यो लगत कट्टा गर्न सकिन्छ भनेर भनेको छ। अर्को जिम्मेवारी नसारेको, नियम अनुसार आगामी वर्षलाई जिम्मेवारी सार्नुपर्ने बैंक नगदी, जिन्सी बक्यौता, राजस्व लगत, धरौटी जिम्मेवारी नसारेको वा घटी जिम्मेवारी सारेको बेहोरा यस अन्तर्गत पर्छन्। लेखा परीक्षणमा जिम्मेवारी नसारेको भनी औल्याइएका रकम कलमको जिम्मेवारी नसारेको भनी औल्याइएका रकम कलमको जिम्मेवारी सारी सम्बन्धित अभिलेख कागजात, असर पर्ने सबै कागजात र अद्यावधिक गरेको प्रमाण कागजातको आधारमा अधिकार प्राप्त अधिकारीबाट फर्स्यौट गरेको प्रमाण पेश गरेपछि यस प्रकारको बेरुजु के हुन्छ त लगत कट्टा गर्न सकिन्छ भनेर भनेको छ। अब अर्को हाम्रो छ शोध भर्ना नलिएको। शोध भर्ना नलिएको, एक निकायले अर्को निकायलाई सापट्टि दिएको वा एक बजेट शीर्षकबाट अर्को बजेट उपशीर्षकमा सापट्टि दिएको रकम फिर्ता नभएको, वैदेशिक स्रोतबाट बाहिरिने गरी बेहोरिने गरी खर्च भएको आर्थिक वर्षको अन्त्यसम्म शोध भर्ना नलिएको बेहोरा शोध भर्ना नलिएको बेरुजु वर्गीकरण अन्तर्गत पर्छन् भनेर भनेको छ। अब एक निकायले अर्को निकायलाई सापट्टि दिएको, एक बजेट शीर्षकबाट अर्को बजेट उपशीर्षकमा सापट्टि दिएको रकम फिर्ता नभएको अथवा वैदेशिक स्रोतबाट बेहोरिने गरी खर्च भएको आर्थिक वर्षको अन्त्यसम्म शोध भर्ना नलिएको बेहोरा शोध भर्ना नलिएको बेरुजु अन्तर्गत पर्छन् भनेर भनेको छ। सापट्टि फिर्ता लिएको वा शोध भर्ना भएको प्रमाण कागजातका आधारमा अधिकार प्राप्त अधिकारीबाट फर्स्यौट भएको प्रमाण पेश गरेपछि सापट्टि फिर्ता लिएको वा अधिकार शोध भर्ना भएको प्रमाण कागजातका आधारमा अधिकार प्राप्त अधिकारीबाट फर्स्यौट भएको प्रमाण पेश गरेपछि मात्र सम्परीक्षणबाट यस प्रकारको बेरुजु लगत कट्टा गर्न सकिन्छ। सामान्यतया वैदेशिक स्रोततर्फको शोध भर्ना नलिएको रकमलाई लगती बेरुजु कायम नगरी सैद्धान्तिक कायम गर्ने अभ्यास रहेको छ। नेपालमा चाहिँ यो वैदेशिक स्रोत मार्फत कुनै वैदेशिक विदेशले दिएको अनुदान मार्फत कुनै आयोजना सञ्चालन भएको छ होइन, अनि हो त्यो आयोजना सञ्चालन भइसकेपछि त्यसबाट त्यो रकम भुक्तानी गर्दा नेपाल सरकारको स्रोतबाट खर्च भएको छ भने यसपछि त्यो के गर्नुपर्छ त हामीले वैदेशिक त्यो स्रोत मार्फत हामीले त्यो शोध भर्ना लिनुपर्ने हुन्छ। हो त्यो शोध भर्ना नलिएको रकमलाई चाहिँ लगती बेरुजु कायम नगरी सैद्धान्तिक कायम गर्ने अभ्यास नेपालमा रहेको छ भनेर भन्छ। अब अर्को छ पेस्की बाँकी बेरुजु। कर्मचारी, अन्य पदाधिकारी वा सङ्घ संस्था वा व्यक्ति विशेषलाई दिएको पेस्की आर्थिक वर्षको अन्तसम्म फर्स्यौट नभएको बेहोरा पेस्की बाँकी बेरुजुमा वर्गीकरण गरिन्छ भनेको छ है। कर्मचारीलाई अथवा अन्य पदाधिकारी र सङ्घ संस्था वा व्यक्ति विशेषलाई दिएको पेस्की के त आर्थिक वर्षको अन्तसम्म फर्स्यौट नभएको बेहोरा पेस्की बाँकी बेरुजु वर्गीकरणमा गरिन्छ। म्याद नागेको वा ननागेको तथा संस्थागत र व्यक्तिगत गरी पेस्की बेरुजुको अभिलेख राखिन्छ भनेर भन्छ। अब हामीले लगती बेरुजुको पनि प्रकारहरूको बारेमा सम्पूर्ण प्रकारहरूको बारेमा पढिसक्यौँ। असुल उपर गर्नुपर्ने बेरुजु, अनियमित भएको बेरुजु, प्रमाण कागजात पेश नभएको बेरुजु, जिम्मेवारी नसारिएको बेरुजु, शोध भर्ना नलिएको बेरुजु, पेस्की बाँकी बेरुजु गरेर लगती बेरुजुको प्रकारहरू पनि पढिसक्यौँ। अब यसको निष्कर्ष रहेको छ, सार्वजनिक निकायको त्रुटि वा कमजोरीका कारण सिर्जना हुने कैफियत बेहोरालाई प्रतिवेदन गर्ने कार्यमा एकरूपता ल्याउन बेरुजु वर्गीकरणले सहयोग गर्छ भनेको छ है। सार्वजनिक निकायको त्रुटि वा कमजोरीका कारण सिर्जना हुने कैफियत बेहोरालाई प्रतिवेदन गर्ने कार्यमा एकरूपता ल्याउन बेरुजु वर्गीकरणले सहयोग गर्छ। सैद्धान्तिक बेरुजुलाई व्यवस्था गर्ने परिपाटीले वर्षेनी बेरुजुको आकार बढ्दै गएको तितो यथार्थ हामीसँग छ। लेखा परीक्षण प्रतिवेदनमा औल्याइएका बेरुजुलाई समयमै फर्स्यौट तथा सम्परीक्षण गरी आर्थिक सुशासन कायम गर्न सम्बद्ध सबै पक्षको अग्रसरता आवश्यक छ भनेर भनेको छ। ल साथीहरू, आज हामीले बेरुजु वर्गीकरण सम्बन्धी अथवा बेरुजुको प्रकार सम्बन्धी प्रश्न उत्तर पढिसक्यौँ। आज म तपाईँहरूलाई एउटा महालेखा परीक्षकको कार्यालयको 62औं प्रतिवेदनमा बेरुजुको आकार कस्तो छ त, कुन प्रकारको बेरुजु कति छ भन्ने कुरा पनि देखाउन गइरहेको छु है यसमा। ल, महालेखा परीक्षकको कार्यालयको 62औं प्रतिवेदन 2082 बमोजिम चाहिँ लेखा परीक्षण गरिएको रकम चाहिँ 94 खर्ब 62 अर्ब 36 करोड 81 लाख रहेको छ है। 94 खर्ब 62 अर्ब 36 करोड 81 लाखको लेखा परीक्षण भएको छ। त्यो लेखा परीक्षण मध्ये लेखा परीक्षणबाट देखिएको बेरुजु रकम चाहिँ कति छ भन्दाखेरि 91 अर्ब 59 करोड 79 लाख। 94 खर्ब 62 अर्ब लेखा परीक्षण गर्दा बेरुजु कति देखियो भन्दाखेरि 91 अर्ब 59 करोड 79 लाख, झन्डै 1 खर्ब बेरुजु देखियो। हो, त्यो बेरुजु मध्ये हामीले के भनेको थियौँ अघि पढ्दाखेरि, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम बेरुजुलाई तीन प्रकारमा वर्गीकरण गरिएको छ। असुल गर्नुपर्ने बेरुजु, नियमित गर्नुपर्ने बेरुजु र पेस्की बेरुजु भनेको थियो होइन। हो, त्यही अनुसार यो महालेखा परीक्षकको कार्यालय चाहिँ असुल कार्यालयको बेरुजु प्रतिवेदन अनुसार असुल गर्नुपर्ने बेरुजु कति रहेको छ भन्दाखेरि 32.89% रहेको छ। टोटल बेरुजु कति छ? 91 अर्ब 59 करोड 79 लाख छ। त्यसमध्ये असुल गर्नुपर्ने बेरुजु चाहिँ 32.89% रहेको छ र नियमित गर्नुपर्ने बेरुजु 61.27%। नियमित गर्नुपर्ने बेरुजुभित्र के के पर्छन् भन्दाखेरि अनियमित भएको बेरुजु 16.50%, प्रमाण कागजात पेश नभएको बेरुजु 44.70%, जिम्मेवारी नसारेको 0%, शोध भर्ना नलिएको चाहिँ 0.07% रहेको छ। असुल गर्नुपर्ने बेरुजु 32.89%, नियमित गर्नुपर्ने बेरुजु 61.27%, नियमित गर्नुपर्ने बेरुजुभित्र अनियमित भएको 16.50%, प्रमाण कागज पेश नभएको 44.70%, जिम्मेवारी नसारेको 0% र शोध भर्ना नलिएको 0.07% र तेस्रो नम्बरको पेस्की बेरुजु चाहिँ 5.84% के रहेको छ त बेरुजु रहेको छ। टोटल बेरुजु 91 अर्ब 59 करोड 79 लाख मध्ये असुल गर्नुपर्ने बेरुजु 32.89%, नियमित गर्नुपर्ने बेरुजु 61.27% र पेस्की बेरुजु चाहिँ कति रहेको छ त 5.84% रहेको छ। ल साथीहरू, आजको यो बेरुजु सम्बन्धी प्रश्नोत्तर यही नै रहेको छ, यति नै रहेको छ। मेरो अरू भिडियोहरूलाई पनि हेरेर सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।